दाइ कति वर्ष लाग्यो भन्नु मिल्छ?
म 2014 साल असार 15 गते।
भनेपछि कति वर्ष लाग्यो?
67 पुगेर 68 लाग्यो, बिहा भइहाल्यो, नाति नातिनीहरू छ।
68 लाग्यो। उमेर भयो 67बाट 68, अहिले भन्दा स्विट 16 भन्दा आपत्ति हुँदैन।
होइन, त्यो त अब त्यो फुलको आँखा फुले संसार।
होइन नि दाइ, जस्तो हुन्छ नि अहिले पनि दाइले जुन मेन्टेन गर्नु भएको छ,
प्रायः गरी केटीले चाहिँ 42 43 वर्षको देखियो भन्छन् केटीहरूले चाहिँ, होइन?
केटीहरूले भन्छन्।
केटाहरूले भन्दाखेरि पनि केटीहरूले भन्दाखेरि चाहिँ अलि अलि बढी मजा दाइ तपाईँ त 42 45 देखिन्छ भन्दाखेरि चाहिँ केटाले त्यही शब्द केटाले भन्दाखेरि चाहिँ नमिठो सुनिँदैछ।
के भन्छन् दाइ केटीहरूले, के भन्छन् दाइ? जिस्काएको जस्तो भयो।
त्यही शब्द केटीहरूले भन्दाखेरि आदरणीय बहिनीहरूले होइन नानीहरूले भन्दाखेरि चाहिँ आहा आहा भने जस्तो हुँदो रहेछ क्या।
ओके
मान्छे भनेको प्रशंसाको भोकी हुन्छन् होइन, भोगो हुन्छन् जो कोही पनि।
ओके, कस्तो रह्यो त दाइ अहिलेसम्मको अवस्थामा आउँदा? जुन जुन काममा दाइले छुनुभयो त्यो काम सफल हुनुभएको छ, एकदम लक्की चाम जस्तो जेमा छु त्यो नै सुन बने जस्तो।
अब म चाहिँ यो मात्रामा लक्की रहेछु।
हजुर,
मेरो एउटा संस्कारी परिवारमा मेरो जन्म भयो, जसले बिहान उठ्ने बित्तिकै पूजापाठ, धर्म, चराचुरुङ्गी, पृथ्वी, जल, थल, आकाशलाई पुजेर अनि त्यसपछि प्रकृतिलाई ढोकेर, जमिनलाई ढोकेर अनि आफ्नो नित्य कर्म सिद्धाएर अनि चिया पानी खाएर बस्ने संस्कारमा हुर्केँ।
आहा, हजुर, आहा, ओके
बिहान बुवाले चण्डी पाठ गर्नुहुन्थ्यो, दुर्गा कवच पाठ गर्नुहुन्थ्यो, बुधबार बुधबारको दिन बङ्गलामुखीमा गएर चण्डी पाठ गर्नुहुन्थ्यो, आमा व्रत बस्नुहुन्थ्यो होइन। त्यो संस्कार, त्यो रामायण घरमा गुन्जिन्थ्यो, सप्ताह लाउनुहुन्थ्यो, शिवपुराण लाउनुहुन्थ्यो। त्यो संस्कारबाट हुर्किएको। त्यहाँले धर्म र कर्म, धर्म गरे राम्रो काम गर्यो धर्म, नराम्रो काम गरे पाप भन्ने कुरो मलाई त्यही बेलादेखि मलाई थाहा थियो।
ओके
र अनि जीवनको यात्रामा हिँड्दाखेरि म मात्तिन पात्तिन बरालिन सक्थेँ, मात्तिन पात्तिन र बरालिन सक्थेँ।
ओके, तर त्यो पनि भएन।
त्यो मात्तिने र पात्तिने बराल्ने समयमा चाहिँ असल साथी फेला पर्यो, त्यो भनेको मदन कृष्ण हरिवंश।